फेरि। नमस्कार सम्पूर्ण दर्शकहरूलाई। यति बेला चाहिँ मैले यो बसन्तपुरको एकदमै प्रख्यात काल भैरव नाथको दर्शन गराउँदैछु। र आज चाहिँ गाई जात्रा अनि रक्षाबन्धन र हाम्रो नेवारी परम्परा अनुसार चाहिँ हाम्रो यो क्वाते पुन्ही आज। र आज चाहिँ यो गाई जात्रा विशेष हजुरहरूलाई चाहिँ यहाँ आएर देखाउँदैछु। हजुरले हेर्न सक्नुहुनेछ यहाँ यसरी गाईहरू बनेर आइरहेको छ। एकदमै हाम्रो प्रसिद्ध तलेजु भवानी मन्दिर पनि रहेको छ र बाबा गोरखनाथको मन्दिर पनि रहेको छ, जुन तपोभूमि रहेको छ। यो चाहिँ हाम्रो परापूर्व कालमा चाहिँ हाम्रो चाहिँ यो घडी नहुँदाखेरि चाहिँ समय दिनको लागि चाहिँ डबलीमा चाहिँ यो यसरी केही विशेष पऱ्यो भने चाहिँ सबैजनालाई बोलाएर चाहिँ सूचना सन्देश दिनलाई चाहिँ बजाइने बाजा हो यो। आज चाहिँ गाई जात्राको पर्व भइरहेको छ। हाम्रो यो हेर्न सक्नुहुन्छ हाम्रो श्वेत भैरव सँगसँगै हाम्रो काल भैरवनाथ सँगसँगै चाहिँ पछाडि श्वेत भैरवनाथ पनि हुनुहुन्छ। हाम्रो यो चाहिँ हनुमान दरबार स्क्वायर हो र यहाँ हाम्रो बजरङ्गबली हनुमान विराजित हुनुहुन्छ। हजुरहरूले हेर्न सक्नुहुनेछ। बजरङ्गबली हनुमान चाहिँ हजुरहरूलाई दर्शन गर्नु पर्यो भने चाहिँ हजुरहरू आउन सक्नुहुनेछ। र यहाँ श्रद्धालु भक्तजनहरू चाहिँ हनुमानजीको दर्शन गर्दै हुनुहुन्छ। अहिले चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ हजुरलाई बसन्तपुर यो दरबार स्क्वायरबाट चाहिँ हामीले देखाउँदैछौँ। गाई जात्राको लहरको लस्को लागेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। आज विशेष गाई जात्रा पर्वको कारण चाहिँ यो छाताले केही नदेख्ने भयो।